안녕하세요, नमस्कार। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulabari 5, Morang। ल, आज हामी हिजो कहाँ पुगेको थियौँ त भन्दाखेरि हिजो तपाईँहरूलाई केही अभ्यास गर्नुहोस् भनेर मैले केही कुराहरू लेखिदिएको थिएँ है। जुन हामीहरूको फाचिममा आउँदा हुन्छ नि, हामीहरूको ग फाचिममा आउँदा के उच्चारण हुन्छ त? क। अनि क फाचिममा आउँदा उच्चारण हुने आदि क, अनि ख फाचिममा आउँदाखेरि उच्चारण हुने आदि क, अनि त्यसपछि अर्को के थियो भने हामीको फाचिममा अ आउँदाखेरि उच्चारण के हुन्छ त? ङ हुन्छ। त्यही पनि केमा? आधा ङमा उच्चारण हुन्छ भने त्यो कुराहरू नियम हिजो पढियो भनेपछि तपाईँहरूले त्यसमा अलिकति केही उदाहरणहरू पनि तपाईँहरूलाई मजाले बुझ्ने गरी गरिदिएको थिएँ भने त्यसमै सम्बन्धित त्यो कुरा सम्बन्धित चाहिँ तपाईँहरूलाई मैले अभ्यास गर्नुहोस् भनेर मैले यो कुराहरू हिजो लेखिदिएको थिएँ है। तपाईँहरूले उच्चारण लेखिसक्नुभयो होला सायद, त्यो उच्चारणहरू एकचोटि चेक गर्नुहोस् त, कतिको मिल्यो, कुन कुन मिल्यो, कुन कुन मिस्टेक भएको छ। सबै मिस्टेक भएको छ भने सुधार्नुहोस् है, मिस्टेक भएको छैन भने ठिकै छ, तपाईँहरूले बुझ्नु भएको छ भन्ने हुन्छ है। ल, सबैजनाले एकचोटि चेक गर्नुहोस् त। ल, सबैजनाले चेक गरिसक्नु भयो होला। एकचोटि म सर भनिदिन्छु, तपाईँहरूले पनि सुनेर भए पनि चेक गर्नुहोस् है। केही कुरा बुझ्नु भएन भने सुनेर, जुन मैले भनेको कुरा सुनेको कुरा मार्फत पनि केही कुराहरू त्यहाँ नबुझेको कुराहरू सुधार्नु होला है। जुन हामीले हिजो तपाईँहरूलाई यसको उच्चारण लेख्नु है भनेर मैले जुन यो कोरियनमा मात्रै लेखिदिएको थिएँ, तपाईँहरूले नेपालीमा उच्चारण लेख्नु, अनि त्यसपछि आज चाहिँ म के गर्छु, अर्थसहित उच्चारण पनि लेखिदिएर चेक गर्छु भनेको थिएँ नि, त्यही मैले अघि लेखेर तपाईँहरूलाई रेडी गरेर राखिदिएको छु। हेर्नुहोस् है त, हाम्रो एक नम्बरमा के छ? एक नम्बरमा हाम्रो के छ? मोक्सु है, मोक्सु, म प्लस मो, अनि ग फाचिममा आउँदा के हुन्छ त? हिजो मैले के भनेको थिएँ, ग यदि ग फाचिममा आउँछ भने के हुन्छ? आदि कमा उच्चारण हुन्छ। त्यही अनुसार हामीले त्यो अनुसार जाँदा हामी के भयो? आदि क अनि स प्लस उ के भयो? के भयो त? सु भनेपछि मोक्सु। मोक्सु भनेको के हो त? सिकर्मी है। मोक्सु भनेको सिकर्मी, जुन हाम्रो काठको काम गर्ने मान्छेलाई चाहिँ के भनिन्छ? मोक्सु भनिन्छ। भने तपाईँको दुई नम्बरमा के छ? स है, स प्लस पुरा स भयो। अनि फाचिममा क आउँदाखेरि उच्चारण के गर्ने है? यदि क फाचिमको रूपमा अथवा कुनै पनि अक्षरको मुनिपट्टि क झुन्डेर आउँछ भने हामी कलाई उच्चारण के गर्ने त? आधा क है। भनेपछि फाचिममा आएको कुरा हामीको जहिले पनि के हुन्छ? आधा हुन्छ। भनेपछि तपाईँको के भयो? आदि क, अनि त प्लस आ के भयो त? ता। भनौँ न, हामीको यो कले तलाई के बनायो? ता बनायो। भनेपछि के भयो त? सक्ता है, सक्ता। सक्ता भनेको मिक्स गर्नु। यो ता कसरी भयो है, यो ता कसरी भयो, यो पछि तपाईँहरूलाई म सिकाउने छु है। अहिले चाहिँ तपाईँहरूले सक्दा लेख्नु भएको छ भने ठिकै हो है। अहिले हामीको पढाइ अनुसार सक्दा लेख्नु भएको छ भने ठिकै हो, तर यो डादेखि ता कसरी भयो त्यो हामी बिस्तारै पढ्दै गएपछि हामी बुझ्दै जान्छौँ। हाम्रो के भयो त? सक्ता अथवा सक्दा लेख्नु भएको छ भने ठिकै छ। त्यो भनेको के हो त? मिक्स गर्नु है। मिक्स गर्नुलाई के भन्छ? सक्ता भनिन्छ। अनि अर्को रह्यो तिन नम्बरमा है। तिन नम्बरमा के छ हामीहरूको? जुन साक्ता है, साक्ता डबल सवाला साक्ता, जुन स प्लस आ के भयो? सा। अनि फाचिमा आदि ग आएको छ, फाचिमा यदि ग झुन्डेर आउँछ भने के उच्चारण हुन्छ? आदि कमा उच्चारण हुन्छ। भनेपछि तपाईँ के भयो? आदि क है। जुन आदि क लेख्यो, यो मुनिपट्टि झुन्डेको अक्षर छ नि, यो अक्षरलाई चाहिँ हामीले लगेर केमा लेख्यौँ? आदि कमा उच्चारण गऱ्यौँ। अनि त्यसपछि तपाईँको उतापट्टि दा आएको छ भनेपछि सक्दा लेख्नु भएको होला तपाईँहरूले सायद है। सक्दा लेख्नु भएको छ भने तपाईँले अहिलेको हालचालको लागि चाहिँ त्यो कुरा ठिक हो। हामीले किनकि ता कसरी हुन्छ भनेर त्यो नियममा हामी पुगेको छैनौँ, पछाडि सुध्रिहाल्छ। त्यही पनि तपाईँहरूले सक्दा लेख्नु भएको छ भने ठिकै हो त्यो कुरा पनि, तर मैले चाहिँ के लेखेँ? सक्ता है। सक्ता भनेको के हो? कुहिनु। त्यो ता चाहिँ कसरी हुन्छ पछि म तपाईँहरूलाई सिकाउने छु है। पहिला हामी यो कुरालाई क्लियर भएपछि मात्रै हामी त्यो कुरातिर जान्छौँ। साक्ता भनेको के रहेछ त? साक्ता कुहिनु। अनि अर्को चार नम्बरमा भयो छुसक है, छ प्लस हो छु, अनि स प्लस हाम्रो छ प्लस छु त लेखियो, यहाँ छ प्लस छु, छुको मुनि तपाईँको कुनै भनौँ न व्यञ्जन वर्ण अथवा फाचिम छ त, यहाँ मुनिपट्टि कुनै अक्षर झुन्डेको छ छैन। नभएपछि हामी कहाँ जानु पर्यो? यहाँ माथि जानु पर्यो। भनेपछि छ प्लस छु अनि स प्लस के भयो? पुरा स। अनि फाचिममा ग आएको छ, फाचिममा ग आएको कुरा के हुन्छ त? फाचिम यदि फाचिम झुन्डेर आउँछ अथवा फाचिमको रूपमा ग आउँछ भने गलाई हामी के उच्चारण गर्छौँ? आधा क। भनेपछि के भयो त? छुसक है। छुसक भनेको एउटा कोरियाको चाड हो, जुन हाम्रो कोरियाको चाडलाई चाहिँ के भन्छ? छुसक चाड भनौँ न, एउटा चाडको नाम हो छुसक भनेको कोरियाको। जुन हाम्रो नेपालमा दसैँ तिहार है, अब दसैँ तिहार अनि अरू कुन कुन हुन्छ नि, जुन हाम्रो माघे सङ्क्रान्ति, त्यस्तै हाम्रो अरू साउने 15 हो त्यस्तो कुराहरू हुन्छ नि। हाम्रो नि नेपालको चाडपर्वको नाम भनेको फाल्टै हुन्छ नि त, त्यही अनुसारको हाम्रो यो चाहिँ के हो त? कोरियाको एउटा चाड हो है। चुसक भनेको कोरियाको चाडको नाम हो। अनि अर्को रह्यो 5 नम्बरमा के छ, तपाईँले के लेख्नुभयो भन्दाखेरि हाम्रो अक्षरको सुरु लेटर केबाट स्टार्ट भएको छ त्यो कुरा याद गर्नुहोस् त। हाम्रो सुरु लेटर के छ? ग छ। हाम्रो ग चाहिँ अक्षरको फर्स्ट लेटर भएर आउँछ भने के उच्चारण हुन्छ? गको ख उच्चारण हुन्छ, गको ख उच्चारण हुन्छ। यदि ग अक्षरको सुरुमा आउँछ भने ख उच्चारण हुन्छ, द अक्षरको सुरुमा आउँछ भने थ उच्चारण हुन्छ, ब अक्षरको सुरुमा आउँछ भने फ उच्चारण हुन्छ। अनि अर्को रह्यो तपाईँको ज अक्षरको सुरुमा आउँछ भने छ उच्चारण हुन्छ। अनि अर्को एउटा रहेको छ के छ त? अक्षरको सुरुमा र आउँछ भने रलाई हामी केमा उच्चारण गर्छौँ त? लमा उच्चारण गर्छौँ। भनेपछि त्यो भित्रको हाम्रो के आयो त? अक्षरको सुरुमा ग आयो। ग आयो भनेपछि ग हाम्रो अक्षरको फर्स्ट लेटर भएर आउँदा के हुन्छ? ख हुन्छ। भनेपछि जुन हाम्रो गु लेख्नुपर्ने ठाउँमा के भयो? खु, ख प्लस गु, ग प्लस गु लेख्नुपर्ने ठाउँमा ख प्लस खु, किनकि ग अगाडि आउँदा उच्चारण हामीको खमा चेन्ज हुन्छ। भनेपछि खु। अनि तपाईँको फाचिम छ, खुको मुनि फाचिम छ छैन, नभएपछि तपाईँले यहाँ जानु पर्यो। भनेपछि तपाईँको यसलाई मात्र के भनेर पढ्नुभयो थियो? य है। जुन हामीको यसलाई मात्र तपाईँले स्वरवर्णमा के भनेर पढ्नुभयो? यो माथिको यसलाई मात्र य भनेर पढ्नु भनेपछि खु य। अनि फाचिममा के छ? ग छ। ग फाचिमको रूपमा आउँछ भने त्यसलाई आधी क लेखिन्छ। भनेपछि के भयो त? खुयक है। खुयक, खुयक भने के हो त भन्दाखेरि तपाईँको क्षेत्र है। खुयकको अर्थ चाहिँ के लाग्छ? क्षेत्र भन्ने लाग्छ। अनि अर्को रह्यो तपाईँलाई 6 नम्बरमा हेर्नुहोस् त, 6 नम्बरमा रहेको छ तपाईँको अक्षरको सुरु फर्स्ट लेटर हेर्नुहोस्। अक्षरको सुरुमा केबाट स्टार्ट भयो? जबाट स्टार्ट भयो नि त। भनेपछि तपाईँको ज अक्षरको सुरुमा आउँछ भने जलाई हामी केमा उच्चारण गर्ने त? जुन हामीको ज अक्षरको सुरुमा आउँछ भने जलाई हामी केमा उच्चारण गर्ने? अस्ति हामीले यो नियम पढिसकेको छ है। भनेपछि ज अगाडि आउँछ भने जलाई हामी के भन्छौँ? छमा उच्चारण गर्छौँ। भनेपछि तपाईँको यहाँ ज प्लस जी हुनुपर्ने ठाउँमा ज अगाडि आएको कारणले के हुन्छ? अब चाहिँ तपाईँको छि हुन्छ, उच्चारणमा चाहिँ छि हुन्छ, लेखाइमा ज नै छ त्यही पनि छि हुन्छ। अनि अर्को रह्यो छिको मुनि तपाईँको फाचिम छ यहाँ छैन, नभएपछि हामी जानु पर्यो यहाँ। यहाँ गएपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसलाई मात्र के भनेर पढ्नुभयो अस्ति स्वरवर्णमा य भनेर पढ्नुभयो नि। भनेपछि छि य अनि फाचिममा के छ? ग छ। ग फाचिममा आउँदा के उच्चारण हुन्छ? आधा क हुन्छ। भनेपछि के भयो त? छि य है। छियक, छियक भनेको क्षेत्र है। छियकको अर्थ पनि क्षेत्रै लाग्छ। अनि अर्को खुयकको अर्थ पनि के लाग्दो रहेछ? क्षेत्रै भन्ने लाग्छ। अनि अर्को 7 नम्बरमा हेर्नुहोस् त के छ त हामीहरूको स प्लस सी अनि ज प्लस आ जा अनि फाचिममा के छ? ङ छ। तपाईँलाई अस्ति भन्दा नि हिजोको क्लासमा है, हिजोको क्लासमा यदि फाचिममा ङ आउँछ भने है, ङ अरे यदि फाचिममा अ आउँछ भने त्यो फाचिममा आएको अलाई चाहिँ हामी केमा उच्चारण गर्छौँ? ङमा उच्चारण गर्छौँ। अथवा तपाईँको कुनै पनि अक्षरको मुनिपट्टि अ चाहिँ झुन्डेर आउँछ भने अलाई हामी केमा उच्चारण गर्छौँ? ङमा उच्चारण गर्छौँ। भनेपछि त्यही अनुसार हाम्रो के भयो? सिजाङ है, सिजाङ। यसको उच्चारण मैले हिजो पनि लेखेको थिएँ होला। जे भने के भयो त तपाईँको स प्लस ए सी, ज प्लस जा अनि फाचिममा अ आएको छ, यसलाई हामी अ भन्दैनौँ, के भन्छौँ त? ङ भन्छौँ। तर कस्तोमा? आधा ङमा उच्चारण गर्छौँ। भनेपछि के भयो? सिजाङ है। सिजाङ भने के हो? बजार, एउटा मेयर। सिजाङको अर्थ चाहिँ बजार पनि लाग्छ अनि अर्को मेयर पनि भन्ने लाग्छ है। जुन हाम्रो मेयर भनेको नि, मेयरलाई पनि हामी सिजाङ भन्छौँ अनि बजारलाई पनि के भन्छौँ? सिजाङ भन्छौँ। अनि अर्को रह्यो 8 नम्बरमा हेर्नुहोस् त, 8 नम्बरको उच्चारण के गर्नुभयो त? अक्षरको पहिलो लेटर याद गर्नुहोस्। फर्स्ट लेटर के छ? ख छ है। फर्स्ट लेटर हाम्रो ख, सरी, हाम्रो फर्स्ट लेटर के छ? ग छ। यदि अक्षरको सुरु लेटर ग हुन्छ भने ग केमा चेन्ज हुन्छ? खमा चेन्ज हुन्छ। भनेपछि तपाईँ के भयो? गो लेख्नुपर्ने ठाउँमा के लेख्नु पर्यो? हामीले खो लेख्नु पर्यो है त। ख ग प्लस गो लेख्नुपर्ने ठाउँमा खो लेख्नु पर्यो, किनकि ग अगाडि आएको कारणले ग चाहिँ खमा चेन्ज हुन्छ। अनि तपाईँको गो लेखिसकेपछि गो लेख्ने ठाउँमा खो लेखिसकेपछि तपाईँको फाचिममा के छ? ङ अ छ। अ चाहिँ हाम्रो फाचिममा जाँदा के हुन्छ? ङ हुन्छ। भनेपछि त्यो कस्तो? आधा ङ हुन्छ। भनेपछि खोङ, जुन ख प्लस ग प्लस गो लेख्नु खो भयो, फाचिममा अ आएको छ, अलाई हामी के भन्छौँ? आधा ङ। अनि खोङ भयो। त्यसपछि भनेको त हामीहरूको के आयो? फाचिम पछाडि यतापट्टि ज प्लस आ जा है, ज प्लस आ जा। अनि फाचिममा फेरि हेर्नुहोस् त के आएको छ? अ आएको छ।
अ चाहिँ फाचिममा आउँदा के हुन्छ? ङमा चेन्ज हुन्छ। भनेपछि के भयो? खोङजाङ, खोङजाङ है। खोङजाङ भनेपछि खोङजाङ भनेको अर्थ के हो त भन्दाखेरि खोङजाङ भनेको कारखाना अथवा फ्याक्ट्री है। कारखाना अथवा फ्याक्ट्रीलाई चाहिँ के भन्छौँ हामी? खोङजाङ भन्छौँ। अनि अर्को रह्यो 9 नम्बरमा हेर्नुहोस् त, 9 नम्बरको के लेख्नुभयो तपाईँहरूले? स प्लस आ सा, अनि फाचिम साको मुनि यहाँ कतै फाचिम छ तपाईँको? कुनै अक्षर झुन्डेको छ? छैन। भनेपछि हामी जानु पर्यो यहाँ। भनेपछि र प्लस आ रा, र प्लस आ रा, अनि राको मुनि फाचिम छ? छ। के फाचिम छ त भन्दाखेरि अ चाहिँ राको मुनि झुन्डेर आएको छ। कुनै पनि अक्षरको मुनि अ झुन्डेर आउँछ भने त्यसलाई हामी के उच्चारण गर्छौँ? ङमा उच्चारण गर्छौँ। तर कस्तो? आधा ङ। भनेपछि आधी ङ यहाँ लेखियो। अनि ह प्लस आ हा, the plus आ दा भनेपछि साराङ हादा है। साराङ हादा, साराङ हादा भनेको के हो त? माया गर्नु है। साराङ हादा भनेको माया गर्नु। तपाईँले कसैलाई माया गर्नुहुन्छ भने त्यो माया गर्नुलाई चाहिँ के भनिँदो रहेछ? साराङ हादा भनिँदो रहेछ है। अनि अर्को रह्यो 10 नम्बरमा हेर्नुहोस् त, 10 नम्बरको के लेख्नुभयो त? फर्स्ट लेटर हाम्रो केबाट स्टार्ट भयो? गबाट स्टार्ट भएको छ भने फर्स्ट लेटर गबाट स्टार्ट हुन्छ नि, त्यो गलाई हामी केमा उच्चारण गर्छौँ? खमा उच्चारण गर्छौँ। भनेपछि ग प्लस गो हुनुपर्ने ठाउँमा खो भयो, फाचिममा अ आएको छ, अलाई हामी आधी ङ लेख्छौँ। अनि ब प्लस हो के हुन्छ? बु। अनि ह प्लस हा, the plus आ दा भनेपछि के भयो? खोङ्बु हादा है। खोङ्बु हादा, खोङ्बु हादा भनेको के हो? अध्ययन गर्नु। अध्ययन गर्नुलाई चाहिँ के भनिन्छ? खोङ्बु हादा भनिन्छ है। अनि अर्को रह्यो 11 नम्बरमा। 11 नम्बरको के लेख्नुभयो त? हामीहरूको अगाडि के आएको छ? ओरिजिनल थ आएको छ है। हामीहरूको ओरिजिनल थ आएको छ भनेपछि थ प्लस ए के भयो? थे। अनि यसलाई मात्रै के भनेर पढ्नुभयो? यो माथिको मात्र या भनेर पढ्नुभयो भने तपाईँले स्वर वर्णमा के भनेर पढ्नुभयो? एकल स्वर वर्णभित्र के भनेर पढ्नुभयो? यसलाई या भनेर पढ्नु भनेपछि यसलाई या लेखिहालियो। फाचिमा के छ? अ छ। अ फाचिमा आउँदा के हुन्छ? आधा ङ। भनेपछि तपाईँ के भयो? थेयाङ है। थेयाङ, थेयाङ भनेको के हो? सूर्य। सूर्यलाई के भनिन्छ? थेयाङ भनिन्छ। थेयाङ भनेको सूर्य। सूर्यलाई के भनिँदो रहेछ? थेयाङ भनिन्छ। अनि अर्को हामीको सूर्यलाई अर्को के भनिन्छ भने हे पनि भनिन्छ है। हे भनेको नि सूर्य है, त्यो पनि बुझिरहनु होला। अनि अर्को रह्यो तपाईँको 12 नम्बरमा। 12 नम्बरको तपाईँले के लेख्नुभयो त? फर्स्ट लेटर हेर्नुहोस्, जबाट स्टार्ट भएको छ भनेपछि ज अक्षरको अगाडि अथवा फर्स्ट लेटर भएर आउँछ भने जको उच्चारण केमा चेन्ज हुन्छ? छमा चेन्ज हुन्छ। भनेपछि ज प्लस जु हुनुपर्ने ठाउँमा के भयो? छु लेखियो। अनि फाचिममा के छ? अ छ। अ फाचिममा आउँदा के हुन्छ? आधा ङ, आधा ङ पनि लेखियो। अनि य प्लस हो के भयो? यो। अनि ह प्लस हा, the plus आ दा भनेपछि छुयोङ आधा है।
छुवाहरू छुवाहरू
छुयोङ आधा, छुङयो आधा, सरी हाम्रो के भयो त?
विशेषता
छुङयो आधा, छुङ जुन हाम्रो छ प्लस छु आदि ङ भने छुङ यो आधा, छुङ यो आधा भने के हो त? महत्त्वपूर्ण हुनु है। महत्त्वपूर्ण हुनुलाई के भनिन्छ? छुङयो आधा भनिन्छ। छुङयो आधा भनेको महत्त्वपूर्ण हुनु। अनि अर्को रह्यो 13 नम्बरमा है। 13 नम्बरको तपाईँहरूले के लेख्नुभयो त? हेर्नुहोस् त, फर्स्ट लेटर केबाट स्टार्ट भयो? जबाट भनेपछि ज प्लस अ के हुन्छ? पुरा ज। तर हामी फर्स्ट लेटर ज आएको कारणले हामीले त्यसलाई ज भन्दैन, अब के भन्छौँ उच्चारणमा? छ भन्छौँ। छ चाहिँ के भयो? पुरा भयो छ। अनि ज बिचमा आउँदाखेरि ज अथवा ग अथवा द अथवा ब अथवा र बिचमा आउँदाखेरि उच्चारण चेन्ज हुन्छ भने त्यो त मैले जुन हाम्रो फर्स्ट लेटरै जुन गलाई ख, दलाई थ, बलाई फ, जलाई छ, रलाई ल पढ्यौँ फर्स्ट लेटर हुँदाखेरि बिचमा आउँदा पनि त्यही पढिन्छ भनेको थियो त थिएन नि। भनेपछि हाम्रो उच्चारण चेन्ज हुँदैन। भनेपछि तपाईँको के भयो? ज प्लस जा, अनि फाँचीमा के छ? अ छ भनेपछि आधी ङ, अनि ह प्लस हा, the plus दा भनेपछि के भयो? छजाङ हादा है। छजाङ हादा, छजाङ हादा भनेको के हो त? भण्डारण गर्नु। छजाङ हादा भनेको के हो? भण्डारण गर्नु। अनि अर्को रह्यो तपाईँको 14 नम्बरमा। 14 नम्बरको के लेख्नुभयो त? हाम्रो फर्स्ट लेटर केबाट स्टार्ट भयो? गबाट भनेपछि गो लेख्नुको साटो हामीले के लेख्छौँ? खो लेख्छौँ, किनकि ग अगाडि आउँदा खमा चेन्ज हुन्छ उच्चारण। अनि खो ह प्लस या के हुन्छ? आधी ह यलाकर या, आधी ह लेखियो अनि यलाकर या, या अनि फाँचीमा के छ? अ छ भनेपछि के भयो? आधी ङ भनेपछि के भयो त? खोयाङ आधा, खोयाङ है, खोयाङ, खोयाङ आधा भन्नु भनिएछ, सरी खोयाङ है। खोयाङ भनेको के हो त?
गाउँ है। खोयाङ भनेको के हो त? गाउँ अथवा जन्मस्थल। हामीहरूको जन्मस्थल अथवा गाउँलाई के भन्छ? खोयाङ भनिन्छ। खोयाङ भनेको चाहिँ के हो त? गाउँ अथवा जन्मस्थल। तपाईँ जन्मिनै भएको गाउँलाई अथवा तपाईँ जन्मिनु भएको ठाउँलाई चाहिँ के भन्छ? खोयाङ भनिन्छ। अनि अर्को तपाईँको गाउँ अथवा जन्मस्थल है। खोयाङको अर्थ चाहिँ के लाग्छ? गाउँ भने पनि भयो, जन्मस्थल भने पनि भयो है। अर्को 15 नम्बरमा के छ त? के लेख्नुभयो तपाईँले? फर्स्ट लेटर केबाट स्टार्ट भयो? गबाट स्टार्ट भयो भनेपछि ग अगाडि आउँदा के हुन्छ? खमा चेन्ज हुन्छ। जुन गी लेख्नुपर्ने ठाउँमा हामी के भयो? खी लेखियो। ब प्लस उ बु, ब प्लस उ के हुन्छ? बु। अनि फाच्चीमा के छ तपाईँको? न छ है। फाच्चीमा के छ त तपाईँको? न छ भनेपछि तपाईँको के हुन्छ त? खिबुन। खिबुन भनेको के हो? मुड है। खिबुन भनेको मुड। अलिकति यो हिजो हामीले नपढेको चाहिँ यहाँ लेखिएको रहेछ है। हाम्रो खिबुन उच्चारण चाहिँ खिबुनै हुन्छ, अर्थ पनि मुडै हुन्छ। तर यो नियम तपाईँहरूले अस्ति मैले लेखाउनु चाहिँ सबै नियमहरू लेखाएको छु, तर हिजो मजाले उदाहरण चाहिँ त्यो गरेको थिएन, यस त्यही झुकेर यहाँ पढ्न गएछ, सरी है। त्यही पनि आज हामी पढि नै हाल्छौँ। ल अर्को 16 नम्बरमा भयो। 16 नम्बर के लेख्नुभयो त तपाईँहरूले? स प्लस अ पुरा स, फाँचीमा के छ? अ छ भनेपछि आधा ङ। अनि त्यसपछि तपाईँको के आउँछ? फाँची पछाडि यतापट्टि ग आयो भनेपछि ग प्लस य। अस्ति शब्दहरू जोड्दा अथवा वर्ण जोड्दाखेरि ग प्लस य कसरी जोड्नु भयो? आधा ग अनि य भनेपछि आधा ग लेखियो, य पनि लेखियो। फाँचीमा के छ? ग छ। फेरि फाँचीमा ग आउँछ भने उच्चारण के हुन्छ? कमा चेन्ज हुन्छ भनेपछि के भयो त? आधा क। किनकि फाँचीमा आएको कुरा जहिले पनि के हुन्छ? आधा हुन्छ भनेपछि तपाईँको के भयो? संज्ञ, संज्ञक है। संज्ञक भनेको के हो त? व्यक्तित्व है। संज्ञक भनेको के हो त? व्यक्तित्व। संज्ञकलाई चाहिँ हामी के भनिँदो रहेछ नेपालीमा? व्यक्तित्व भनिँदो रहेछ। अनि अर्को रह्यो 17 नम्बरमा। 17 नम्बर के लेख्नुभयो त? हाङ, जुन ह प्लस हा फाँचीमा अ आएको छ त्यसलाई आधी ङ, किनकि अ चाहिँ फाँचीमा आउँदा आधी ङमा चेन्ज हुन्छ। अनि स प्लस हा सा, फाँचीमा के छ त? ङ छ भनेपछि के भयो त? हाङसाङ है। हाङसाङ, हाङसाङ भनेको के हो त? सधैँ। हाङसाङ सधैँ। अनि अर्को रह्यो 18 नम्बरको। 18 नम्बर के लेख्नुभयो त तपाईँले? स प्लस सा, फाँचीमा अ छ, त्यो फाँचीमा आएको अलाई हामी के लेख्छौँ? ङमा लेख्छौँ, तर कसरी? आधा लेख्छौँ। भनेपछि तपाईँ के भयो? साङ। साङ भनेको जोडी है, साङ भनेको जोडी। अनि अर्को रह्यो तपाईँको 19 नम्बरमा। 19 नम्बर के लेख्नुभयो त? फर्स्ट लेटर केबाट स्टार्ट भयो? गबाट स्टार्ट भयो। भनेपछि अक्षरको सुरुमा ग आउँछ भने के हुन्छ? खमा चेन्ज हुन्छ। भनेपछि गो लेख्नुपर्ने ठाउँमा हामीले के लेख्यो? खो। फाँचीमा अ आएको छ, फाँचीमा अ आउँछ भने के हुन्छ? आधा ङमा उच्चारण हुन्छ। अनि फाँचीमा यो सकि यहाँ गयो, ग प्लस उ गो, के भयो त? खोङ्गु है। खोङ्गु भनेको के हो त? औजार है। खोङ्गु, खोङ्गु भनेको औजार। औजारलाई के भनिँदो रहेछ? खोङ्गु भनिँदो रहेछ है। ल तपाईँहरू सबैजनाले चेक गर्नुभयो होला कतिको के मिल्यो है, सबैजनाको राम्रैसँग मिल्यो होला, सबैजनाले राम्रोसँग चेक गर्नुहोस्। ल म सर भनिदिन्छु है। मोक्सु सिकर्मी, सक्ता मिक्स गर्नु, अनि अर्को रह्यो साक्ता भनेको कुहिनु, केही कुराहरू कुहिनुलाई के भन्छ? साक्ता भनिन्छ। छुसक कोरियाको चाड भनौँ न, कोरियाको चाडलाई के भनिन्छ? छुसक। अनि कुयक भनेको क्षेत्र, छियक क्षेत्र। अनि अर्को रह्यो सिजाङ बजार मेयर, खोङजाङ कारखाना, सारङ आधा माया गर्नु, खोङ्गु आधा अध्ययन गर्नु, थेयाङ सूर्य है, ओरिजिनल थवाला थेयाङ भनेको सूर्य, डुप्लिकेट अर्को दवाला थेयाङ आयो भने चाहिँ तपाईँको ठुलो भन्ने लाग्छ है अर्थ। अनि अर्को रह्यो 12 नम्बरमा चुङ्यो आधा महत्त्वपूर्ण हुनु, छजाङ आधा भण्डार गर्नु जुन 13 नम्बरमा छ, छजाङ आधा भण्डार गर्नु। 14 नम्बरमा छ तपाईँको खोयाङ गाउँ अथवा जन्मस्थल। 15 नम्बरमा छ तपाईँको खिबुन मुड, खिबुन भनेको मुड, जुन यो नियम हिजो हामीले पढेको थिएनौँ, लेख्नु चाहिँ अस्ति सबै लेखिएको छ तर यसको उदाहरण चाहिँ हिजो पढेको थिएन, आज पढ्छौँ। त्यही पनि खिबुन भनेको के हो, मुड भनेर याद गर्नु होला। अनि 16 नम्बरमा छ संज्ञक व्यक्तित्व है, संज्ञक भनेको के हो त? तपाईँको व्यक्तित्व। अनि तपाईँको 17 नम्बर छ हाङसाङ, हाङसाङ भनेको सधैँ। 18 नम्बरमा साङ, साङ भनेको जोडी। अनि अर्को रह्यो खोङ्गु, खोङ्गु भनेको के हो त? औजार है। खोङ्गु भनेको के रहेछ त? औजार। ल सबैजनाले स्क्रिनसट गर्नुहोस् र आजको पढाइतिर लागौँ। ल स्क्रिनसट गरिसक्नु भयो होला, आजको पढाइतिर लागौँ है त। मैले मेटाइदिएँ।
पढाइ स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले केही कुरा भन्न चाहेँ। तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ भिडियोहरू है, रेगुलर रूपमा हेर्नुहोला। म निरन्तर रूपमा भिडियोहरूलाई पोस्ट गरिरहनेछु। हाम्रो बेसिक सकिएपछि बुकको पनि यही भिडियो यही समयमा तपाईँहरूलाई निरन्तर रूपमा
सानो
तपाईँहरूलाई उपलब्ध गराउनेछु है। सबैजना राम्रोसँग पढ्नु होला र कुन ठाउँबाट हेरिरहनु भएको छ सबैजनाले कमेन्ट गर्नु होला है। कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नु होला अनि पढाइ कस्तो छ त्यो पनि कतिको बुझ्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। ल, यति भन्दै आजको पढाइतिर लागौँ है त। मार्कर कहाँ गयो?
तरकारी तरकारी भनेको तरकारी
ल, हामीले के गरिरहेछौँ त? फात्सिमको नियम पढिरहेछौँ है। हाम्रो मेन टपिक्स के हो त? फात्सिमको नियम पढिरहेछौँ। त्यो फात्सिमको नियममा हिजो हामीले दुईवटा पढिसक्यौँ। के थियो त? दुईवटा के के पढ्यौँ हामीले? ग, क, ख। यिनीहरू चाहिँ कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँदा उच्चारण के हुन्छ? आधा कमा उच्चारण हुन्छ। अनि अर्को पढेको भनेको हामीले दुई नम्बरमा के थियो? अ। अ चाहिँ फात्सिममा अथवा कुनै पनि अक्षरको मुनिपट्टि अ झुन्डेर आउँछ भने उच्चारण हामी उच्चारण केमा गर्ने? आधा ममा उच्चारण गर्ने है। यो कुरा हामीले यो दुईटा हिजो हामीले पढिसक्यौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा गएर जुन जानु होला र त्यसमा हाम्रो के छ भने प्लेलिस्ट छ, प्लेलिस्टमा गएर हेर्नु होला। हामीहरूको सुरु दिनदेखिको भिडियोहरू निरन्तर रूपमा तपाईँहरूले भेट्न सक्नुहुनेछ, सजिलैसँग भेट्न सक्नुहुनेछ। राम्रोसँग हेरेर अध्ययन गर्नुहोला। ल, आज चाहिँ हामी अर्को नियमतिर जान्छौँ जुन यो दुईटा कुरा हामीले पढिसक्यौँ र यसको अभ्यास पनि धेरै रूपमा गरिसक्यौँ।
शब्द
तपाईँहरू यो पढेको कुरालाई चाहिँ राम्रोसँग रिभिजन गर्नु होला है। पढेको कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ है। हामी क्लियर नभए चाहिँ अगाडि नबढ्नु है तपाईँहरू। ल, आजको हामी नियम के पढ्छौँ त भन्दाखेरि तपाईँहरूलाई आजको नियम चाहिँ हामीहरूको फात्सिममा र आउँदाखेरि,
छोरा हिजोआमा
फात्सिममा र आउँदाखेरि जुन
भन्दा
यदि र फात्सिमको, जुन फात्सिमको यदि र फात्सिमको
मिल्ने भनेको छानो छानो विदेशी प्रमाणपत्र
रूपमा
प्रमाणपत्र
आएको
विदेशी प्रमाणपत्र विदेशी प्रमाणपत्र
छ भने, यदि र है फात्सिमको रूपमा आएको छ भने ल उच्चारण गरिन्छ।
25 भनेको
हामीहरूको के लेखियो त यहाँ? यदि तपाईँको र चाहिँ फात्सिमको रूपमा आउँछ भने रलाई हामी उच्चारण के गर्ने त? लमा उच्चारण गर्ने है। तपाईँहरूको र चाहिँ तपाईँको कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँछ भने तपाईँलाई फात्सिम भनेको त अस्ति मैले भनेको थिएँ नि अगाडिको क्लासमा, फात्सिम भनेको के हो त? कुनै पनि अक्षरको मुनिपट्टि व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई नै हामी के भन्छौँ? फात्सिम भन्छौँ। फात्सिम जहिले पनि के हुन्छ? आधा अक्षर हुन्छ। जुन हामीको नेपालीको अक्षर आधा बिचमा लेख्छौँ भने बिचमा अथवा अगाडि पनि हुन्छ त्यो आधा अक्षर, तर बिचमा पनि हुन्छ है। तर मुनिपट्टि त हामीको नेपालीमा आधा अक्षर झुन्डाइँदैन नि, तर कोरियनमा चाहिँ के हुन्छ? आधा अक्षर मुनिपट्टि झुन्डिन्छ। त्यही मुनिपट्टि झुन्डेको अक्षरलाई नै हामी के भन्छौँ? फात्सिम भन्छौँ। ल, यहाँ लेखिएको छ तपाईँलाई यदि र फात्सिमको रूपमा आएको छ भने रलाई हामी उच्चारण के गर्ने? लमा उच्चारण गरिन्छ। फात्सिमको नियमअनुसार चाहिँ कुनै पनि अक्षरको मुनिपट्टि र झुन्डिन्छ भने उच्चारण के हुँदो रहेछ? ल उच्चारण हुँदो रहेछ। ल, हामीहरूको फोगी, फोगी भनेको के हो त? उदाहरण है। यो कुरा मैले अगाडि लेखिसकेको छु, म तपाईँहरूलाई अहिले लेख्दिनँ है। फोगी भनेको के हो? उदाहरण। उदाहरणमा रहेको तपाईँलाई एक नम्बरमा यसको उच्चारण के हुन्छ? यो माथि पढेर यो पढाइ अनुसारले जुन यो माथि लेखिएको छ नि, यो माथि लेखेको कुरा सर पढ्नुहोस् है। अनि त्यो पढे अनुसारले यसको उच्चारण गर्न ट्राई गर्नुहोस् त एकचोटि। सुरुमा आफूले ट्राई गर्ने हो क्या, अनि मात्रै हामीलाई आउँछ, नत्र अरूले गरेको हेऱ्यौँ मात्रै भने चाहिँ त्यसलाई आउन अलिकति टाइम लाग्छ। त्यही भएर सुरुमा माथिको कुरा पढ्नुहोस् अनि आफै ट्राई गर्नुहोस् त।
सङ भनेको भनेको पुराना
ल, ट्राई गरिसक्नु होला, म लेखिदिन्छु है त।
सङ भनेको थ।
सुरुमा माथि कुरा पढौँ। यदि र फात्सिमको रूपमा आउँछ भने अथवा कुनै पनि अक्षरको मुनिपट्टि र झुन्डेर आउँछ भने उच्चारण के गर्ने? हामी रलाई ल उच्चारण गरिन्छ भने चाहिँ सुरुमा माथिको अक्षर हेर्नु। माथिको अक्षर के छ त? ख प्लस आ के हुन्छ? खा।
छिमेकी भनेको
ओरिजिनल ख छ, ख प्लस आ खा।
भनेको
अनि फात्सिममा के आयो तपाईँको?
र आयो भनेपछि रलाई फाचिममा आउँदाखेरि उच्चारण के गर्ने? आधा ल, आधा ल है।
제비차기
के भयो त हामीहरूको? खाल, खाल भयो क्या तपाईँको।
제비차
जुन हामीहरूको ल के छ? आधा छ, र चाहिँ हामीको मुनिपट्टि झुन्डिँदा के हुँदो रहेछ? आधा ल हुँदो रहेछ भने चाहिँ के भयो त? खाल, खा ल होइन, हाम्रो के भयो त? खाल मात्र भयो क्या तपाईँको खाल। ललाई चाहिँ के बोलियो? आधा बोलियो।
अध्यक्ष
अनि अर्को रह्यो 2 नम्बरमा है,
भनेको फिजन भनेको अध्यक्ष अध्यक्ष
यसको उच्चारण के हुन्छ सम्झिनुहोस् त तपाईँहरू।
फिजन फिजन फिजन
ल सबैजना सम्झिनुहोस् त, यसको उच्चारण के हुन्छ?
फिजन जि업을 अध्यक्ष फाल्गु फाल्गु 일자 भनेको जारीमुखी, फाल्गु जारीमुखी, फाल्गु भनेको जारीमुखी, फाल्गु
ल सम्झिसक्नु होला, म लेखिदिन्छु है त। जुन स प्लस आ के हुन्छ?
चन्दा भनेको
सा। फाचिममा के छ तपाईँको? कुन यसको मुनि के झुन्ड्यो? र झुन्ड्यो भनेपछि र मुनि झुन्डिँदा के हुन्छ? आधा ल हुन्छ है त। भनेपछि के भयो? साल है, साल।
भनेको विदेश, जोक्सी भनेको लवन्तर, खाउसी भनेको इरादा भनेको काम गर्नु, इरादा भनेको काम गर्नु, छिनाखा भनेको घनिष्ठ हुनु, छिनाखा भनेको घनिष्ठ हुनु, छिनाखा भनेको घनिष्ठ, छिनाखा भनेको घनिष्ठ हुनु,
ल अर्को रह्यो, यसको उच्चारण के हुन्छ? ल लेख्नुहोस् त, यसको उच्चारण के हुन्छ लेख्नुहोस्।
फाचिला भनेको सफल हुनु, फाचिला भनेको सफल गर्नु, फाचिला भनेको सफल गर्नु, भनेको वर्ष हुनु, भनेको वर्ष हुनु, फालुसी भनेको 30 वर्ष, 30 वर्ष,
अनि यसको उच्चारण के हुन्छ यो पनि लेख्नुहोस्। अनि अन्तिम यसको उच्चारण के हुन्छ यो पनि लेख्नु होला है।
सरन्तर भनेको 30 वर्ष, सरन्तर भनेको 30 वर्ष,
अहिले यति अभ्यास गर्नुहोस् है, अहिले उदाहरणको लागि यति गर्नुहोस्।
भनेको
अन्तिममा म भिडियोको अन्तिममा चाहिँ तपाईहरुलाई अभ्यास गर्नको लागि चाहिँ केही कुराहरू लेखिदिनेछु, तपाईहरुले उच्चारण लेखेर भोलि फेरि त्यसको उच्चारण सहित मिनिङ पनि म लेखिदिनेछु। अहिलेको लागि चाहिँ यो माथिको सर पढ्नुहोस्, के कति बुझ्नुभयो अहिलेको अहिले त्यो कुरा यहाँ लेख्नुहोस् त, के उच्चारण हुन्छ सबैजनाले। ल छिटो, ल सबैजनाले लेखिसक्नुभयो होला है। म सर लेखिदिन्छु, तपाईँहरू कतिको मिल्यो मिलेन चेक गर्नु होला है। 3 नम्बरको के लेख्नुभयो त? म प्लस आ के हुन्छ? मा। अनि फाचिममा तपाईँको र झुन्डेको छ भने चाहिँ तपाईँको फाचिमको रूपमा के आयो? र आयो। र आउँदाखेरि उच्चारण के हुन्छ? माथि सर्लक्क लेखिएको छ, त्यो कुरा पढ्नुहोस्। भनेपछि के भयो त? रलाई हामी उच्चारण के गर्छौँ? ल गर्छौँ, तर के आधामा, भनेपछि माल भयो है, जुन हाम्रो माल। अनि अर्को 4 नम्बरमा, 4 नम्बरको उच्चारण के गर्नुभयो? ब अगाडि आउँदा के हुन्छ उच्चारण? हाम्रो ब चाहिँ अक्षरको सुरु फर्स्ट लेटर भएर आउँदाखेरि उच्चारण के गर्ने? बलाई फ उच्चारण गर्ने। भनेपछि तपाईँको के भयो? फ प्लस आ फा। अनि फाचिममा के छ तपाईँको? र छ भनेपछि रलाई हामी के उच्चारण गर्छौँ फाचिममा आउँदा? आधा ल। के भयो त? फाल। अनि अर्को रह्यो तपाईँको यहाँ चाहिँ के आएको छ? तपाईँको ओरिजिनल फ आएको छ भनेपछि फ प्लस आ के भयो? फा। अनि फाचिममा के छ? र छ भनेपछि आधा ल, किनकि फाचिममा र आउँछ भने त्यसलाई हामी के उच्चारण गर्छौँ? आधा ल भनेर यहाँ लेखिसकिएको छ है। यो कुराहरू चाहिँ यो जुन जुन नियमहरू लेखेको छ त्यो चाहिँ तपाईँहरूलाई एकदम क्लियर हुनुपर्छ है। हामीले अहिलेसम्म नियम मात्र होइन, अहिलेसम्म पढेको सबै कुरा है, नियम भयो, मिनिङहरू भयो, अहिलेदेखि पढ्ने बानी बनाउनुहोस् है सबैजनाले। ल 6 नम्बरको उच्चारण के लेख्नुभयो त? न प्लस ए के हुन्छ? ने। अनि फ प्लस आ के भयो? फा। अनि फाचिममा र आएको छ, रलाई हामी के लेख्छौँ? आधा ल भनेपछि के भयो? नेपाल है, नेपाल। जुन हामी के उच्चारण हुँदो रहेछ त? नेपाल। कोरियनहरूले नेपाललाई भन्दाखेरि के भन्नुहुँदो रहेछ त उहाँहरूले? नेपाल भन्दाखेरि नेपाल भन्नुहुँदो रहेछ है। ल हाम्रो यदि र फाचिमको रूपमा आउँछ भने रलाई हामी के उच्चारण गर्छौँ? लमा उच्चारण गर्छौँ। त्यही अनुसार फोगी, फोगी भनेको उदाहरण, उदाहरणमा हेरिहालौँ। 1 नम्बरमा एउटा खाल भयो, खार हुनुपर्ने ठाउँमा खाल भयो। 2 नम्बरमा सार हुनुपर्ने ठाउँमा के भयो? साल भयो। 3 नम्बरमा माल, जुन हाम्रो मार हुनुपर्ने ठाउँमा माल भयो। अनि 4 नम्बरमा फार हुनुपर्ने ठाउँमा के भयो? फाल भयो। 5 नम्बरमा फार हुनुपर्ने ठाउँमा त्यो पनि के भयो? फाल भयो। अनि 6 नम्बरमा नेफार हुनुपर्ने ठाउँमा के भयो त? नेपाल भयो है। यसको अर्थ पनि ल लेखिहाल्नु त सबैजना। खाल भनेको चक्कु, चक्कुलाई के भन्छ? खाल भनिन्छ है। चक्कु है, अलिकति सानो अक्षर भयो होला। खाल भनेको के हो? चक्कु। अनि अर्को साल भनेको वर्ष, साल भनेको के हो त? वर्ष है, साल भनेको वर्ष। अनि अर्को रह्यो माल है, माल भनेको तपाईँको भाषा, एउटा भाषा भन्ने अर्थ दिन्छ भने मालले के गर्दो रहेछ? एउटा भाषा भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो कुरा, भाषा, कुरा अनि अन्त्य, अन्त्य, भाषा, कुरा, अन्त्य। अनि अर्को रह्यो घोडा, घोडा पनि भनिन्छ है। जुन हाम्रो मालले चाहिँ के गर्दो रहेछ? मालको चाहिँ भाषा, मालको चाहिँ अर्थ के रहेछ त? जुन माल, माल भनेको भाषा, घोडा, कुरा अनि घोडा है। भाषा, भाषा, कुरा, अन्त्य, घोडा है। यसरी हामीहरूको चारवटा अर्थ दिँदो रहेछ है। अनि अर्को रह्यो 4 नम्बरमा फाल है। फालको अर्थ के हो त भन्दाखेरि यो बवाला फालको अर्थ चाहिँ तपाईँको गोडा, गोडा, घोडा होइन है, हाम्रो के भयो त? गोडा, गोडा अथवा कुर्कुजा पनि भनिन्छ हौ। जुन हामीको मुनिपट्टिको खुट्टाको मुनिको भागको कुर्कुजा हुन्छ नि, कुर्कुजा, कुर्कुजा, कुर्कुजा है, गोडा अथवा कुर्कुजा, जुन हामीको खुट्टाको मुनि पैताला अथवा जुन कुर्कुजालाई के भनिन्छ? फाल भनिन्छ। अनि अर्को ओरिजिनल फवाला फाल भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो चाहिँ आठ, आठ, जुन आठ, यस्तो आठ है, अङ्कमा जान्छ त्यो चाहिँ। अनि अर्को रह्यो नेपाल भनेको नेपाल, नेपाल भनेको के रहेछ त? नेपाल, नेपाललाई चाहिँ उनीहरूले के भन्दो रहेछ? नेपाल भन्दो रहेछ है। ल सबैजनाले सार्नुहोस्, ल सारिसक्नु होला अथवा स्क्रिनसट लिनुहोस् है। ल के रहेछ त हामीहरूको? यदि र फाचिमको रूपमा आउँछ भने रलाई हामी के उच्चारण गर्ने? लमा उच्चारण गर्ने। त्यही अनुसारको हामी के भयो? खाल, चक्कु, साल, वर्ष, माल, भाषा, भाषा, कुरा, अन्त्य, घोडा। अनि अर्को फाल भनेको बवाला फाल, गोडा अथवा कुर्कुजा। अनि अर्को रह्यो फाल, ओरिजिनल फाल भनेको तपाईँको आठ। अनि नेपाल भनेको के भयो त? नेपाल। ल अब हामी अर्को नियमतिर लाग्छौँ। सबैजना राम्रोसँग पढ्नु होला है, सबैजना भिडियोलाई निरन्तर रूपमा हेर्नु होला है। म तपाईँहरूलाई यही भिडियो यही समयमा तपाईँहरूलाई यो बेसिक सकिसकेपछि तपाईँहरूलाई बुक पनि यही समयमा लिएर आउनेछु है। तपाईँहरूलाई बुक 60 च्याप्टर समय हामी भिडियो लिएर आउनेछु म। सबैजनाले कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला। ल अब म यो रलाई हटाएर के गर्छु भन्दाखेरि यो रको ठाउँमा अर्को न ल्याएर राख्छु। हामीको न कुनै पनि अक्षरको मुनि र र अरे न आउँदाखेरि उच्चारण के हुन्छ? नको न नै उच्चारण हुन्छ नि होइन। भनेपछि यदि न फाचिमको रूपमा आएको छ भने नको उच्चारण के हुन्छ? न नै उच्चारण हुन्छ। यदि न फाचिमको रूपमा आएको छ भने नको उच्चारण के गरिने रहेछ त? न नै उच्चारण गरिन्छ है। ल यसको पनि हामी फोगी हेरिहालौँ। फोगी, फोगी भनेको के हो त? उदाहरण है। उदाहरण एकमा हेरौँ। ल यसको उच्चारण गर्न ट्राई गर्नुहोस् त। माथिको जुन यो लेखेको छ नि यो कुरालाई पढ्नुहोस्। यो कुरा पढेर जुन यो लेखेको कुरालाई उच्चारण गर्न ट्राई गर्नुहोस् त। ल गरिसक्नु होला, तपाईँहरूले मनमा नै सोचिसक्नु होला। स प्लस हो के हुन्छ? सो। स प्लस हो सो। अनि न चाहिँ तपाईँको फाचिममा आउँदाखेरि के उच्चारण हुन्छ? नको न नै हुन्छ, चेन्ज हुँदैन। तर कसरी? आधा नमा उच्चारण हुन्छ भनेपछि सोन। सोन हुनुपर्ने ठाउँमा के भयो त? सोन मात्र भयो क्या, सोन। अनि अर्को 2 नम्बर उदाहरण 2मा यसको उच्चारण के हुन्छ भनिदिनुहोस् त। न प्लस हो के भयो? नु। अनि फाचिममा के छ तपाईँको? न छ भनेपछि नलाई हामी फाचिममा आउँदा न नै लेख्छौँ तर आधा नमा लेख्छौँ भनेपछि नुन, नुन है। उच्चारण के भयो त? नुन भयो। यसको उच्चारण गर्नुहोस् त तपाईँहरू सबैजना। ब प्लस बा हुनुपर्ने ठाउँमा ब के भयो त? अक्षरको फर्स्ट लेटर भएर आयो भनेपछि ब प्लस बा लेख्नुको साटो फा लेख्छौँ, फा। अनि फाचिममा के छ? आधा न छ भनेपछि फान है, किनकि न फाच्चीमा आउँदा जहिले पनि आधा हुन्छ है। यो पुरा हुने समय पुरा कसरी हुन्छ त्यो पछि हामी हेर्छौँ है। पुरा हुन्छ तर त्यसको लगतै उतापट्टि के आउँछ कसो आउँछ त्यो आएपछि मात्रै हामीहरूको पुरा हुन्छ।
상장의
तर अहिले यसरी यो तरिकामा मात्रै आउँछ भने चाहिँ के हुन्छ, न आधै हुन्छ है। तपाईँको के भयो त? फान, फान। अनि 4 नम्बरमा भयो,
청경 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 सम्मान
यसको उच्चारण के हुन्छ यो लेख्नुहोस्। अनि अन्तिम एउटा
청경 सम्मान 청경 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 청경
यसको उच्चारण के हुन्छ यो गर्नुहोस् त। माथिको साइज गरिसक्नु होला तपाईँहरूले। के हुँदो रहेछ त? फ प्लस य के हुन्छ? आधा फ अनि य, फ्य। अनि फाच्चीमा के छ तपाईँको? न छ। न पुरा छ त? छैन, आधा छ, किनकि मुनिपट्टि झुन्डिने अक्षर आधा हुन्छ। भनेपछि आधी न अनि ज प्लस इ जी, के भयो त? फ्यान्जी है, फ्यान्जी। अनि अर्को रह्यो 5 नम्बरमा, यसको के लेख्नुभयो त तपाईँहरूले? स प्लस इ सी, ग प्लस आ गा, अनि फाच्चीमा के छ तपाईँहरूको? न छ। न फाच्चीमा आउँदा के हुन्छ? न त न नै हुन्छ, तर के हुन्छ? आधा न लेखिन्छ। भनेपछि के भयो? सिगान है, सिगान। सबैजनाको मिल्यो, चेक गर्नुहोस् अथवा स्क्रिनसट लिनु होला है सबैजना। ल हाम्रो के रहेछ त? यदि न फाच्चिमको रूपमा आएको छ भने नको उच्चारण न नै गरिन्छ है। जुन फोगी उदाहरणमा हेरौँ हामीले, 1 नम्बरमा छ तपाईँको स प्लस हो सो, फाच्चिमा न छ भने सोन, 2 नम्बरमा नुन, अनि 3 नम्बरमा फान, 4 नम्बरमा फ्यान्जी, 5 नम्बरमा के छ? सिगान है। हाम्रो के बुझ्नुभयो त यहाँदेखि? मुनिपट्टि आउने अक्षर आधा हुन्छ, न मुनिपट्टि आयो भने न नै हुन्छ, तर के हुन्छ? आधा हुन्छ। अनि योभन्दा अगाडिपट्टि पढेको के थियो? यदि फाच्चिमको रूपमा तपाईँले के आउँछ? र आउँछ भने रलाई हामी लमा उच्चारण गर्छौँ, तर कसरी? आधा लमा लेख्छौँ भनेर अगाडिको हामीले हेरिहाल्यौँ। ल यसको पनि हामी के गरौँ? अर्थ लेखौँ है त। सोन, सोन भनेको के हो त? हात। हातलाई के भन्छौँ हामी? सोन भन्छौँ है। हातलाई के भनिन्छ? सोन है। अनि अर्को रह्यो नुन। नुन भनेको फेरि तपाईँहरूले यो सब्जीमा हालेर खाने नुन होइन है। यो नुन भनेको चाहिँ के हो त? एउटा आँखा, आँखा भन्ने लाग्छ है। अनि अर्को रह्यो हिउ,
शब्दार्थ शब्द।
हिउ है। नुन भनेको के हो त? एउटा आँखा भन्ने लाग्छ भने अर्को हिउ, जुन त्यो हामीहरूको भनौँ न कोरियातिर पर्छ हिउ, अत्याधिक पर्छ कोरियातिर है। अनि यता पनि नेपालमा पनि हामीहरूको चिसो चिसो ठाउँमा धेरै रूपमा पर्छ है, भनौँ न मनाङ मुस्ताङ है, हिमाल क्षेत्रतिर पर्ने हिउलाई चाहिँ के भनिन्छ? नुन भनिन्छ। अनि अर्को आँखा भन्ने पनि अर्थ लाग्छ है। अनि अर्को रह्यो फान, ब अगाडि आएर भएको फान है, जुन हाम्रो ब अगाडि आउँदा के हुन्छ? फमा चेन्ज हुन्छ। अनि बा लेख्ने ठाउँमा के लेख्छौँ हामी? फा लेख्छौँ। अनि फाचीमा न छ, तर त्यो के भयो? न चाहिँ आधामा लेख्यो भने चाहिँ फान। फान भनेको के हो त? आधा। आधालाई के भनिन्छ? फान भन्छ। आधीलाई के भन्छ? फान भनिन्छ। अनि अर्को रह्यो तपाईँको 4 नम्बरको के छ? फ्यान्जी। फ्यान्जी है, जुन हामीको फ प्लस या फ्यान, फ प्लस या फ्य आदि न, जुन फाचीमा आएको के हुन्छ? आधा यहाँ लेखिहाल्यो। अनि ज प्लस जी, फ्यान्जी। फ्यान्जी भनेको के हो त? चिठी। चिठीलाई के भनिन्छ? फ्यान्जी।
भनेको पुरा
चिठी है, चिठीलाई के भन्छ त? फ्यान्जी भनिन्छ। अनि अर्को रह्यो 5 नम्बरमा। 5 नम्बरको के छ त तपाईँको? सिगान है। स प्लस सी, ग प्लस गा, न चाहिँ फाचीमा आएको कारणले के लेख्यो? आधा न लेख्यो। मुनिपट्टि हेर्नु है, खुट्टा तानेको छ भनेपछि के भयो? सिगान है। सिगान भनेको घन्टा,
व्यञ्जन
घन्टा अथवा समय।
받치다 받치다 भनेको सपोर्ट।
सिगान भनेको के रहेछ त? एउटा घन्टा भन्ने अर्थ लाग्छ। जस्तो 1 घन्टा, 2 घन्टा, 3 घन्टा भन्नु पर्यो भने के लाउनु पर्यो? जुन हाम्रो सिगान लाउनु पर्यो, अगाडि नम्बर लाउनु पर्यो। अब तपाईँले कति घन्टा भन्नुहुन्छ, जस्तो हान सिगान, थु सिगान, ने सिगान है। हो त्यसरी भन्दा के भयो त? हान सिगान 1 घन्टा, थु सिगान 2 घन्टा, से सिगान 3 घन्टा, ने सिगान 4 घन्टा, थासत सिगान 5 घन्टा। हो त्यसरी अगाडि सिगानको अगाडि के आउँछ? नम्बर आउँछ। अनि यो सिगानले चाहिँ के जनाउँदो रहेछ त? घन्टा अथवा समय है। ल सबैजनाले सार्नु होला र स्क्रिनसट गर्नुहोस् त।
ल हाम्रो के रहेछ त, यदि न फाचिमको रूपमा आएको छ भने नलाई उच्चारण के गर्छौँ, न नै उच्चारण गरिन्छ। फोर उदाहरण भयो तपाईँको सोन, सोन भनेको हात, नुन भनेको के हो त आँखा, हिउँ, फान भनेको आधा, अनि फ्यान्जी भनेको चिठी, अनि सिगान भनेको के रहेछ त घन्टा अथवा समय। ल आजलाई हामी यही दुईटा नियम पढ्यौँ। हिजो र आज गरेर हामीले चारवटा नियम पढ्यौँ। के के पढ्यौँ भन्दाखेरि हिजो पढेको सुरुमा ग, क, ख फाचिमको रूपमा आउँदा के उच्चारण हुन्छ, आधा क। अनि दुई नम्बरमा हिजै पढेको फाचिममा अ आउँदाखेरि उच्चारण के गर्ने, ङ उच्चारण गर्ने।
भनेको बसोबास।
अनि अर्को 3 नम्बरमा भयो आज पढेको हामीले के गर्यौँ अघि सुरुमा फाचिमको रूपमा र आउँछ भने रको उच्चारण के हुन्छ, ल उच्चारण हुन्छ। अनि अहिले भर्खर यो पढेको के हो त फाचिमको रूपमा तपाईँहरूलाई है 4 नम्बर छ, फाचिमको रूपमा के तपाईँको न आउँछ भने नको उच्चारण के हुन्छ, न नै उच्चारण हुन्छ, तर के हो सबै आधामा उच्चारण हुन्छ।
भनेको बसोबास, बसोबास।
जुन हामीले यो कुरा चारवटा कुरा पढिसक्यौँ है। अगाडिदेखि हाम्रो सुरु क्लासदेखि अहिलेसम्म हामीले यहाँसम्म आइसक्यौँ भनेपछि अगाडि क्लासहरू जुन प्रत्येक दिनको क्लासहरू हेर्न चाहनुहुन्छ भने नयाँ हुन्छ भने युट्युब च्यानलमा प्लेलिस्टमा गएर त्यहाँ हेर्नुहोस् सबैजनाले, त्यहाँ सबै हामीको 1 डेदेखि क्लासहरू रहेको छ, मजाले सजिलै तरिकाले भेट्न सक्नुहुनेछ र सबैजनाले राम्रोसँग पढ्नुहोला। र अब भोलिको लागि तपाईँहरूलाई म केही कुरा लेखिदिन्छु, तपाईँहरूले उच्चारण लेखेर राख्नुहोला। भोलि म फेरि त्यसरी नै चेक गरिदिनेछु, जुन व्हाइट बोर्डमा अगाडि नै उच्चारणसहित अर्थ पनि लेखिदिन्छु, तपाईँहरूले चेक गर्नुहोला। म एकचोटि फेरि भनिदिने पनि छु है, भोलि नै, भोलिको लागि केही अभ्यासको लागि म लेखिदिनेछु। ल यो चाहिँ तपाईँहरूको लागि भोलि है, यो आज कति मात्रामा बुझ्नुभयो है त्यो कुराहरूलाई, त्यही कुरा सम्बन्धित चाहिँ तपाईँहरूको लागि केही अभ्यासहरू मैले राखिदिएको छु, यो अभ्यास गर्नुहोला। जुन यसको उच्चारणहरू प्रत्येकको कतिवटा 20वटा रहेछ, यो 20वटाको सबै 1देखि 20 नम्बरसम्म तपाईँहरूले उच्चारण लेख्नुहोला है। र म भोलि तपाईँहरूलाई उच्चारणसहित यसको अर्थ पनि लेखिदिनेछु। राम्रोसँग सबैजनाले अध्ययन गर्नुहोला, राम्रोसँग पढ्नुहोला र अगाडि अहिलेसम्म पढेर आएको कुराहरू सबैजनाले रिभिजन चाहिँ गर्न नछोड्नु होला है, किनकि अर्का भाषा हो, रिभिजन गर्न छोड्यो भने के हुन्छ, बिर्सिन्छौँ। त्यही कारणले सबैजनाले राम्रोसँग रिभिजन गरेर राम्रोसँग अध्ययन गर्नुहोला। यति भन्दै सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा खामसामनिदा। र तपाईँहरू कोरियन भाषा पढ्न चाहनुहुन्छ भने कोरियन ल्याङ्ग्वेज जुन हामीको new friendship Korean language institute Urlabari 5 मोरङमा सम्झिन सक्नुहुनेछ। हामीको न्यू क्लासहरू धमाधम सञ्चालन भइरहेको छ र हामीको न्यू बुक पनि सञ्चालन भइरहेको छ। वान लेसनबाटै सबैजनाले आएर पढ्न सक्नुहुनेछ र कहाँबाट हेरिरहनु भएको छ कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजलाई।